न्यायिक समितिको कार्यगत क्षमताको वृद्धि र विकास गर्न हाम्रो विभिन्न समस्या र अनुभूतिहरूको सङ्गालो रहने, त्यसै गरी सफलताको कथा रहने कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। न्यायिक समितिको सामु धेरै जिम्मेवारीहरू छन्। यसलाई एकताबद्ध पहलकदमी लिँदै सफलतापूर्वक पुरा गर्ने चुनौती हाम्रो सामु छ। न्यायिक समितिको लागि प्रचलित कानुन र संविधानमा त थुप्रै समस्याहरू छ। हामीले त्यसमा पनि आज छलफल विशेष रूपमा गर्नेछौँ। हामीलाई अधिकार प्रदान गरिए पनि त्यो अधिकारहरूमा कतिपय सङ्कुचित भावनाहरू हामी देखिरहेका हुन्छौँ। न्यायिक निरूपणमा धेरै समस्याहरू छन्। न्यायिक अधिकार अपेक्षित रूपमा निक्षेपित हुन सकेको छैन। यी सबै बारे पनि हाम्रो आजको कार्यक्रममा बहस रहनेछ। हाम्रो काम कर्तव्य र अधिकारको बारेमा मेलमिलापकर्ता मेलमिलाप प्रक्रियालाई प्रवर्धन गर्ने कार्यलाई हामीले प्रभावकारी कसरी बनाउन सकिन्छ, यस कार्यक्रममा प्रशिक्षकज्यूहरूबाट हामीलाई विशेष गरी आज अभिमुखीकृत गराउनुहुनेछ र हाम्रो अभिभावकको रूपमा थुप्रै अतिथिज्यूहरू हुनुहुन्छ। हाम्रो कार्य सम्पादनको सन्दर्भमा हुने कमी कमजोरीको बारे पनि हामीलाई सजग गराउनेदेखि लिएर हामीले गर्दै गरेको काममा भएका त्रुटिलाई सच्याउनको निम्ति आजको यो कार्यक्रम निकै विशेष रहनेछ। यो आम नागरिकहरूलाई न्याय क्षेत्रमा कसरी भरपर्दो र विश्वासिलो न्याय प्रदान गर्न सकिन्छ, सबै स्थानीय तहहरूमा न्यायिक समिति मार्फत हुने काममा हामीले आम जनताले चाहेको अनुसार, त्यहाँको परिवेश र परिस्थिति अनुसार संविधानको मूल्य र मान्यता भावना अनुरूप हाम्रो कार्यलाई कसरी सफलतापूर्वक अगाडि बढाउन सकिन्छ, यी सबै विषयको कारण आजको यो कार्यक्रम आफ्नो गरिमा, उचाइलाई र यसको विहङ्गम र यो महत्त्वलाई हामी सबैले बुझेका छौँ। त्यसकारण यहाँहरू सबैजना यो कार्यक्रममा उपस्थित भइदिनु भएको छ। आफ्नो व्यस्तताको बावजुद प्रमुख अतिथि र विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरू, प्रशिक्षकज्यूहरूले जसरी हामीलाई यो कार्यक्रममा साथ दिइराख्नु भएको छ, म सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु। यो कार्यक्रममा सबै स्थानीय तहहरूबाट, सबै कार्यालयबाट यो कार्यक्रममा उपस्थित भएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। समन्वयको लागि सोलु दुधकुण्ड नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।